Hey guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बेसिक नेक डिजाइन चारवटा लिएर आएको छु। हजुरहरूले पनि यो भिडियो हेरेर कटिङ गर्न सक्नुहुन्छ। चौडाइ चाहिँ मैले 2.5 इन्च राखेको छु, 2.5 देखि 3 इन्चसम्म राख्न सक्नुहुन्छ। लम्बाइ मैले 7 इन्च राखेको छु। लम्बाइ चाहिँ हजुरहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। 2.5 इन्च माथि राखेपछि तल पनि मैले 2.5 इन्चमा निशान लगाएर मैले लामो धर्को खिचेँ। अनि त्यसपछि चाहिँ तलदेखि माथि मैले 2 इन्चमा निशान लगाएँ। 2 इन्चमा निशान लगाएपछि यता पनि मैले 2 इन्चमा निशान लगाएँ। त्यो कोनादेखि माथि मैले 1 इन्चमा निशान लगाएँ। यो चाहिँ मेरो गोलो नेक हो, गोलो गला हो। गोलो गला चाहिँ यसरी चाहिँ हजुरहरूले नापेर बनाउनु भयो भने एकदमै फिनिसिङले आउँछ र भर्खरै हजुरहरूले सिलाइ सिक्नु भएको छ भने यसरी चाहिँ बनाउनु भयो भने फिनिसिङ एकदम राम्ररी आउँछ। साइडमा चाहिँ मैले 1 इन्च मार्जिन राखेको छु। 1 देखि चाहिँ 1.5 इन्चसम्म हजुरहरूले मार्जिन राख्न सक्नुहुन्छ। 1 इन्चको चाहिँ एकदमै फिनिसिङ राम्रो आउँछ, त्यही भएर पनि मैले 1 इन्च राखेको। हजुरहरूले चाहिँ 1 देखि 1.5 इन्चसम्म राख्न सक्नुहुन्छ। गोलो नेक यसरी हजुरले नापेर बनाउनु भयो भने चाहिँ एकदमै फिनिसिङ आउँछ र भर्खरै कटिङ सिक्न लाग्नुभयो भने चाहिँ उहाँहरूको लागि चाहिँ यो बेस्ट अप्सन हो एकदमै। हेर्न सक्नुहुन्छ। अर्को नेक, अर्को गला बनाउँदैछु। त्यसको लागि पनि मैले 2.5 इन्च लम्बाइ 2.5 इन्च चौडाइ राखेँ, 7 इन्च लम्बाइ राखेँ त्यसको लागि पनि। अनि यता नि मैले फेरि 2.5 इन्च राखेर मैले यसलाई सिधा लाइन खिचेँ। त्यसपछि चाहिँ माथिदेखि तल मैले 4 इन्चमा निशान लगाएँ। यसलाई हामीले के भनिन्छ भनेपछि यसलाई चाहिँ हामीले पान नेक भनिन्छ है, पान नेक भनिन्छ। तर यो पनि एउटा स्विट हार्ट नेक हो। स्विट हार्ट नेक चाहिँ 3 किसिमको हुन्छ, 3 टाइपको हुन्छ स्विट हार्ट नेक। यो एउटा स्विट हार्ट नेक पनि भनिन्छ र पान गला पनि भनिन्छ, आफआफ्नो भन्ने तरिका है। अनि यसमा पनि मैले 1 1 इन्च मार्जिन राखेर यसरी फिनिसिङ दिएको छु। हेर्न सक्नुहुन्छ। जसरी यो भिडियोमा मैले हजुरहरूलाई एक एक नापेर एकदम निशान लगाएको छु, त्यही अनुसारले चाहिँ हजुरहरूले नि गला बनाउनु भयो भने एकदमै फिनिसिङले आउँछ र भर्खरै भर्खरै हजुरहरूले कटिङ सिक्न लाउनु भएको छ भने उहाँहरूको लागि चाहिँ झन् एकदमै राम्रो छ। अर्को नेक चाहिँ यो मैले बनाउन गइरहेको छु, त्यसको लागि पनि 2.5 इन्च चौडाइ र 7 इन्च लम्बाइ चाहिँ राखेको छु। यो नेक चाहिँ ग्लास नेक भनिन्छ। नाम चाहिँ हजुरहरूले सुन्दाखेरि चाहिँ अचम्म लाग्यो होला, यो नेक ग्लास नेक भनेर। पहिला एकदमै चलेको नेक हो यो चाहिँ। अनि ब्लाउजमा पनि कुर्तामा पनि एकदमै राम्रो देखिन्छ यो नेक। अहिले चलिरहेको कुर्तामा पनि एकदमै राम्रो देखिन्छ, ब्लाउजमा पनि राम्रो देखिन्छ। त्यही भएर चाहिँ मैले यसको पनि एउटा भिडियो बनाएको, मलाई चाहिँ राम्रो लागेर यो नेक चाहिँ। यो नेकको नाम चाहिँ ग्लास नेक। जसरी यो भिडियोमा जसरी मैले कटिङ गरेको छु त्यही अनुसारले हजुरहरूले पनि कटिङ गर्न सक्नुहुन्छ। अनि त्यही अनुसारले हजुरहरूको कटिङमा पनि गलाको नेकमा फिनिसिङ पनि ल्याउन सक्नुहुन्छ है त। हेर्न सक्नुहुन्छ कति राम्रो फिनिसिङले भएको। अर्को गलाको डिजाइन बनाउँदैछु, त्यसको लागि पनि मैले 2.5 इन्च चौडाइ 7 इन्च मैले लम्बाइ लिएको छु। यो अघिको पनि स्विट हार्ट नेक थियो भनेपछि यो पनि स्विट हार्ट नेकै हो है, यसलाई पनि स्विट हार्ट नेकै भन्छ। अनि माथिदेखि 2.5 इन्चमा निशान लगाएँ मैले। 2.5 इन्चमा निशान लगाइसकेपछि यसरी मैले जोइन गरेँ। जोइन गरिसकेपछि त्यो जोइन र यो जोइनको बिचमा एउटा निशान लगाउने, बिचमा निशान लगाएपछि माथि हामी हाफ इन्चमा माथि जाने। अनि त्यसपछि चाहिँ यसरी हामीले सेप दिनुपर्ने हुन्छ हाफ इन्चलाई टच गरेर। यसलाई चाहिँ हामीले के भनिन्छ, पहिलाकोलाई चाहिँ हामीले पान गला भनिन्थ्यो भने चाहिँ यसलाई चाहिँ हामी मन्दिरे गला पनि भनिन्छ। र यो अर्को स्विट हार्ट नेक हो, यसलाई पनि स्विट हार्ट नेकै। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै बेसिक टु एडभान्स क्लास लिएर आउने नै छु र अझै पनि नयाँ नयाँ डिजाइन लिएर आउने नै छु म। प्लिज मेरो युट्युब च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। या हजुरहरूको पनि आफ्नो मान्छे कोही छ भने उहाँहरूलाई पनि मेरो यो भिडियो सेयर गरिदिनु होला। कोही एकदमै इच्छुकै हुनुहुन्छ भने यो यस्तो सिलाइ कटिङको बारेमा एकदमै सिक्न मन गर्नुहुन्छ भने उहाँहरूको लागि पनि मेरो यो भिडियो सेयर गरिदिनु होला।